फेरि पनि एउटा नयाँ र एकदमै महत्त्वपूर्ण भिडियो लिएर आज पनि उपस्थित भइसकेको छु। तपाईहरुलाई टेक्निकल फन्डामेन्टलको सिरिजहरूको भिडियो बनाउने क्रममा आज एउटा टेक्निकल र फन्डामेन्टलको दुईटैको मिक्स गरेको एउटा भिडियो मैले प्रस्तुत गर्दैछु। यो भिडियोमा विशेष गरेर अब अहिले जस्तो रिसेन्टली अहिले हाम्रो नेपालको नेप्से मार्केट हेर्नुहुन्छ भने अहिले बढ्दो क्रममा देखिएको छ। अब तपाईले सेयर किन्न खोज्नु भएको छ, विशेष गरेर नयाँ साथीहरूले अब के के कुरामा एटलिस्ट ध्यान दिनुपर्छ, कुन कुरामा ध्यान दिएर हामीले सेयर किन्यौँ भने हामी डुबिँदैन, एटलिस्ट हामी फस्दैनौँ, हामी टपमा फस्दैनौँ, ती कुराहरूलाई लिएर यो भिडियो मैले प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, धेरै कुराहरू तपाईहरुलाई, धेरै आइडियाहरू तपाईहरुलाई मिल्न सक्छ। जब नयाँ साथीहरू आउनुहुन्छ, कसैले रेकमेन्ड गरेको आधारमा बाई गर्नुहुन्छ, फलानुले यो किन भनेको थियो अथवा कसैको इन्टरभ्यू सुनेर, कसैको युट्युबको भिडियो हेरेर तपाईले किनबेच गर्नुभएको छ भने त्यो पक्कै पनि जोखिम हुन्छ। र यो भिडियोमा पनि मैले जुन जुन स्टकको नाम लिन्छु त्यो चाहिँ तपाईलाई किनबेचका लागि रेकमेन्ड होइन, तपाईहरुलाई एजुकेसन पर्पोजमा सिकाउने क्रममा इक्जाम्पलसहित देखाएको स्टकहरू हुनसक्छ है। र तपाईहरुले अब फर्स्टमा स्टक बाई गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ विशेष गरेर, अनि बाई गर्न खोजिराख्नुहुन्छ भने तपाईले हेर्नुपर्ने तिनवटा कुराहरू हेर्नु पर्यो। तपाईले कुन चाहिँ उद्देश्यको लागि त्यो कम्पनी, त्यो स्टक किन्नु भएको, जस्तै अब लङ टर्मको लागि हो, मिड टर्मको लागि हो अथवा सर्ट टर्मको लागि हो। यो तिनवटा टाइम फ्रेम चाहिँ तपाईले पहिला क्यालकुलेट गर्नु पर्यो। तपाईले सेयर किन्नुभन्दा पहिला यो तिनवटा टाइम फ्रेम कुन टाइमको लागि तपाईले किन्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईले आफूले माइन्ड मेकअप गर्नु पर्यो। अब लङ टर्मको लागि किन्ने स्टकको नेचर फरक हुन्छ हैन, तपाईले यो लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने यसको नेचर फरक हुन्छ, मिड टर्मको लागि किन्नु भएको छ भने त्यो कम्पनी फरक हुन्छ, सर्ट टर्म ट्रेडको लागि किन्नु भएको छ भने त्यो कम्पनीको नेचर फरक हुन्छ। त्यसकारणले एउटै नेचरको कम्पनी हुँदैन, त्यसकारणले तपाईले थाहा पाउनु पर्यो। अब जस्तै मानव इक्जाम्पलको लागि तपाईले लङ टर्मको लागि कुनै स्टकहरू किन्न खोज्दै हुनुहुन्छ है, लङ टर्म भनेको एटलिस्ट एक वर्षभन्दा माथि, 6 महिना वर्ष दिनभन्दा माथि, 2-4 वर्ष, 4-5 वर्षसम्मको लागि तपाईले त्यो स्टक किन्न खोज्नु भएको छ भने तपाईले त्यसको फन्डामेन्टल चेक गर्नुपर्छ फर्स्टमा है। तपाईले फन्डामेन्टल एनालाइसिस हेरेर त्यो कम्पनी कस्तो छ, के काम गर्छ, यसको फ्युचर चाहिँ तपाईले 2-4 वर्ष पछाडि यसको फ्युचर के छ, कसो छ, त्यो कुराहरू तपाईले जान्नुपर्छ फर्स्टमा। अब त्यसको लागि यहाँभन्दा अगाडि मैले भिडियो फन्डामेन्टल एनालाइसिसको भिडियो बनाएको छु च्यानलमा, अथवा माथिको आई बटनमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। अब त्यसको फन्डामेन्टल चेक गर्नलाई तपाईँ मेरो लगानीमा जान सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि मैले तपाईलाई सर्टकटमा हेर्नको लागि मैले जस्तै एनआइसिएससीको देखाएँ हैन, तपाईले यसको यहाँ हेर्नुहोला, इपिएस के हो, पी के हो, बुक भ्यालु के हो, पी रेसियोहरू हेर्नुहोला। यसको बारेमा डिटेलमा भिडियो बनाएको छु। अहिले यहीँ तपाईँलाई यो इपिएस पी के हो भनेर बुझाउन लाग्यो भने धेरै भिडियो लामो हुनसक्छ, त्यसको भिडियो छ च्यानलमा, तपाईँहरू त्यो कुरा बुझ्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नुहोस् अनि यो भिडियो हेर्नुहोस् है। अब यहाँ आएर त्यो हेर्नुहोस्, त्यो कम्पनी कस्तो लाग्छ तपाईँलाई, इपिएस 20 भन्दा धेरै छ कि छैन, पी रेसियो 20 भन्दा थोरै छ कि छैन, बुक भ्यालु कति छ, PBV price to book value कति छ, यो कुराहरू तपाईँहरूले चेक गर्नु पर्यो यदि तपाईँ लङ टर्मको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने। अनि त्यस पछाडि लङ टर्मलाई इन्भेस्ट गर्नुभयो, त्यसको फन्डामेन्टल पनि राम्रो देख्नुभयो, तर कम्पनीको प्राइस एकदमै हाई छ भने पनि त्यस्तो बेलामा तपाईँले किनेर फाइदा छैन, त्यसलाई करेक्सन आएको बेलामा तपाईँले किन्नु पर्यो। अनि दोस्रो कुरा रह्यो तपाईँले मिड टर्मको लागि कुनै स्टक किन्नु छ तपाईँले, मिड टर्म भनेको कमसेकम 4-5 महिना, 5-6 महिनासम्मको लागि तपाईँले स्टक बाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले त्यसको हल्का फन्डामेन्टल पनि हेर्नु पर्यो र टेक्निकल पार्ट पनि हेर्नु पर्यो, दुइटै मिक्स गरेर हेर्नु पर्यो। फन्डामेन्टल पनि ठिकठाक हुनु पर्यो, एकदमै राम्रो नभए पनि ठिक्क राम्रो चाहिँ हुनु पर्यो, माइनस इपिएस भएको चाहिँ हुनु भएन हैन, मिड टर्मको लागि भनिरहेको छु है मैले। अनि टेक्निकल रूपमा पनि लगभग अलिकति प्राइसको लेभल चाहिँ अलि डाउनमै भएको, अलि सस्तोमै भएको, तर बढ्ने पोटेन्सियल भएको, अलिकति तपाईँको भोलाटाइल भएको, भोलाटाइल भनेको बढ्दा पनि छिटो बढ्ने, घट्दा पनि छिटो घट्ने हो, त्यस्तो टाइपको कम्पनी तपाईँले चुज गर्नु पर्यो। त्यसको लागि तपाईँलाई सामान्य फन्डामेन्टल चेक गर्नुहोस् र त्यस पछाडि टेक्निकल तपाईँले हेर्नु पर्यो। त्यो टेक्निकल कसरी हेर्ने म पछि तपाईँलाई बताउँदै जान्छु। अनि त्यस पछाडि तपाईँले सर्ट टर्म ट्रेडको लागि, सर्ट टर्म ट्रेड भनेको लगभग आज किन्नु भएको छ, हप्ता 10 दिनमा, 10-15 दिनभित्रमा तपाईँले किनबेच गरिहाल्नुहुन्छ, बेच्नुहुन्छ किन्नुहुन्छ, बेच्नुहुन्छ किन्नुहुन्छ, किनबेच गर्नुहुन्छ। अब त्यसको लागि फेरि तपाईँलाई फन्डामेन्टलको जरुरत पर्दै परेन, यो भेरी सर्ट टर्मको लागि है, स्विम ट्रेड भनिन्छ नि हो यसको लागि। अनि फन्डामेन्टल हेर्नु परेन, बस तपाईँले के हेर्नु पर्यो, टेक्निकल चार्ट चाहिँ हेर्नु पर्यो। तपाईँले टेक्निकल चार्टमा हेरेर कहाँनिर बाई गर्ने, इन्डिकेटरले के देखाइरहेछ, प्राइस एक्सनमा के देखिराखेको छ, इभन धेरै कुराहरू टेक्निकलका जुन टुलहरू छन् ती टुलहरूलाई तपाईँले फलो गर्न जान्नु पर्यो है। ती टुलहरूको बारेमा मैले यहाँभन्दा अगाडि माथि भिडियो बनाएको छु, तपाईँले आरएसआई, एमएसिडी, बोलिन्जरमा धेरै भिडियोहरू छ, तपाईँले च्यानलमा गएर स्टक मार्केट टेक्निकल एनालाइसिस भन्ने एउटा फोल्डर भनौँ अथवा चाहिँ प्लेलिस्ट छ, त्यो प्लेलिस्टका भिडियोहरू सरसर्ती हेर्नुहोस्, ती कुराहरू तपाईँलाई धेरै कुराहरू मिल्छ है, त्यो कुराहरू हेर्नु होला। अनि त्यस पछाडि अब बेसिकल्ली हामीले सर्ट टर्म ट्रेडको लागि हेर्ने के के कुरा गर्ने त भन्ने यो सर्ट टर्म ट्रेडको लागि म तपाईँहरूलाई फोकस गर्छु, किनभने अहिले मार्केट बढ्दो क्रममा छ, धेरैजना साथीहरूले सर्ट टर्म ट्रेडको लागि स्टकहरू किन्न खोजिराख्नु भएको छ है। अब सर्ट टर्म ट्रेडको लागि तपाईँले हेर्दाखेरि बेसिकल्ली तपाईँले बुझ्नु पर्यो के त भन्दाखेरि तपाईँले त्यो कम्पनी, तपाईँले ट्रेड गर्न लागेको कम्पनी त्यसको क्यापिटल हाई छ कि लो छ त्यो कुराहरू चेक गर्नु पर्यो। सकेसम्म तपाईँले लो क्याप अथवा फ्लटेड सेयर कम भएको स्टकहरू तपाईँले चुज गर्नु पर्यो। क्यापिटल मात्रै भएन, फ्लटिङ सेयर भन्छ। फ्लटिङ भनेको मार्केटमा ट्रेड हुने सेयर चाहिँ कम छ कि बढी छ भनेर फर्स्टमा हेर्नु पर्यो पहिला सुरुमा। त्यो हेर्ने कहाँबाट भन्दा तपाईँ नेप्से अल्फामा जानुहोस्, नेप्से अल्फाको चाहिँ अल्फामा गएर तपाईँले के गर्नु, नेप्से अल्फाको यहाँ जानुहोस् होइन। अनि यहाँ गइसके पछाडि तपाईँले यहाँ चाहिँ यो सब सेक्टरको सबै कुराहरू यहाँनिर छ, लिस्टेड सेक्युरिटीमा जानु होइन। लिस्टेड सेक्युरिटीमा गइसके पछाडि तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। अब कुन सेक्टरको हेर्ने, जस्तै तपाईँले कुनै एउटा सेक्टर हेर्नु पऱ्यो ल, इक्जाम्पलको लागि म मानौँ हाइड्रो पावरमा हेरेँ ल है। अब हाइड्रो पावरमा तपाईँको हाइड्रो पावर मात्रै आउँछ यहाँ कम्पनीहरू है, हाइड्रो पावरको मात्रै आउँछ। अब हाइड्रो पावर सेक्टर यहाँ यसमा पनि अब इन्टायर 100 गरिदिउँ ल। अब यहाँ हेर्दाखेरि तपाईँले फ्लटिङ सेयर हेर्नु, क्यापिटल नहेर्नुहोस्। क्याप चाहिँ के हुन्छ भन्दा त्यसको एलटिपी बढाएर छ भने पनि क्यापिटल हाई देखिन सक्छ, हाई र लो क्याप मात्रै हेरेर भनौँ। अब आधुनिक भाषामा तपाईँले हेर्नुहुन्छ भने फ्लटिङ सेयर हेर्नु पऱ्यो, जुन चाहिँ ट्रेडेबल सेयर हुन्छ है। जस्तै सबैभन्दा कम ट्रेडेबल सेयर भएको कारोबार भएको भनेको केबिएसएच छ, कुथेली बखुरी स्मल हाइड्रो। यसको चाहिँ फ्लटिङ सेयर कति छ तपाईँको 1,19,431 किता मात्रै छ। भनेपछि यस्तो स्टकको प्राइस चाहिँ खेलाडीले निकै माथि लान सक्छन्। जस्तो यसको त्यही भएर प्राइस पनि हेर्नु नै 1863मा छ होइन। त्यस पछाडि दोस्रो भनेको तपाईँको के छ 4,90,000 छ। अर्को चाहिँ एसएमएच है, सुपरमाई हाइड्रो पावर लिमिटेड, यसको नि प्राइस चाहिँ 920 पुगिसकेको छ। हो, यसरी त त्यसको फ्लटिङ सेयर के छ त्यसको आधारमा हेर्नु पर्यो। जस्तै यो त इक्जाम्पलको लागि भयो। अब अर्को चाहिँ फाइनेन्समा हेर्नु पर्यो भने फाइनेन्सको फ्लटिङ सेयर कसको कम छ भनेर हेर्नुभयो भने सबभन्दा कम कसको छ, नेपाल फाइनेन्सको छ ल हेर्नुहोस्। त्यही भएर अहिले नेपाल फाइनेन्स कति छ, मैले भिडियो बनाउँदासम्म 2154मा पुगेको छ ल हेर्नुहोस् होइन। त्यस पछाडिको फ्लटिङ सेयर कम भएको कुन छ, एमपिएफएल मल्टिपर्पज फाइनेन्स, जसको प्राइस अहिले 675 छ। अनि त्यस पछाडि समृद्धि फाइनेन्स एसएफसिएल छ 670 छ होइन। यसरी चाहिँ तपाईँले यो फ्लटिङ सेयर कति छ त्यसको भनेर तपाईँले चेक गर्नु पर्यो। सकेसम्म तपाईँले ट्रेड गर्ने स्टक के हुनु पर्यो, फ्लटिङ सेयर चाहिँ कम भएको, लो क्याप भनौँ अथवा फ्लटिङ सेयर चाहिँ कम भएको स्टक पहिला सुरुमा तपाईँले चेक गर्नु पर्यो है, तपाईँले चेक गर्नु पर्यो एक नम्बरमा। अनि दोस्रो नम्बरमा आयो फेरि तपाईँले के गर्नु पर्यो त भन्दा हामी सर्ट टर्म ट्रेडको कुरा गरिरहेछौँ। अनि त्यस पछाडि त्यो कुरा नि ठिक छ ल, तपाईँले हेरेको पहिलो कुरा त्यसको फ्लटिङ सेयर पनि चेक गरौँ। अनि तपाईँले यदि हाइड्रो पावर अथवा म्यानुफ्याक्चरिङ कम्पनीमा तपाईँले इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने त्यसको लकिङ पिरियड हेर्नुहोस्। त्यो लकिङ पिरियड हेर्न तपाईँ नेप्से अल्फामा जानुहोस् होइन, अनि तपाईँको अल्फा स्क्रिनमा गएर प्रमोटर लकिङ भन्ने अप्सनमा जानुहोस्, तपाईँलाई यो खोल्छ। अब यो लकिङ पिरियड तपाईँले हेर्नुभयो भने अब जस्तै तपाईँले कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि तपाईँले आज सेयर किन्नुहुन्छ, 2-4 दिनमै त्यो कम्पनीको लकिङ पिरियड खोलिदिन्छ। त्यस्तो भयो भने के हुन्छ, तपाईँको किनेको सेयर खातामा आउँदा आउँदै त्यसको प्राइस घटेर नेगेटिभ सर्किट हान्न सुरु गर्छ। त्यस कारणले तपाईँको कुनको कहिले खोल्दैछ त्यो कुराहरू जान्नु पऱ्यो है। जस्तै यहाँ नजिकबाट टाढाबाट हेर्छु म, जस्तै अहिले लेटेस्टबाट हेरौँ है। ल हेर्नुहोस्, अहिले 2024 भएको कारणले 24को 8 महिना मैले भिडियो बनाएको छु भनेपछि 24को 8तिर कुनको लकिङ पिरियड खोल्दैछ भनेर हेर्छु है म। ल हेर्नुहोस् है, अलि तलपट्टि जाउँ। अब तपाईँले यो फेरि एक वर्षपछि यो भिडियो हेर्नुभयो भने त्यही अनुसारको हेर्नु पऱ्यो फेरि है। जस्तै 24को 10मा यो न्यादी हाइड्रोको खोल्दै रहेछ, 24को 27मा एमबिजेसी खोल्दैछ, 24को 10मा चाहिँ एसपिसी खोल्दैछ होइन। ल हेर्नुहोस्, अब योभन्दा नि नजिक कुनै छ, 9मा छ, 8मा नि छ। ल हेर्नुहोस्, एमकेजेसीको त कहिले खोल्दैछ, 24 8 10 गते खोल्दैछ। भनेपछि अब जस्तै अहिले मैले भिडियो बनाउँदा कहिले बनाएको छु भन्दाखेरि अब तपाईँको 8 महिना 2 गते बनाएको छु, अहिले 8 महिना 10 गते यसको खुल्छ। भनेपछि अब अहिले तत्काल तपाईँलाई थाहा नभएर यो कि स्टक किन्नुभयो भने के हुन्छ, भोलि त्यो लकिङ पिरियड खोलेपछि यसमा फेरि ऱ्यापिडली यसको चाहिँ फल आउन सक्छ, सप्लाई धेरै आउँछ। किन त भन्दाखेरि यो हाइड्रो पावर र म्यानुफ्याक्चरिङको प्रमोटर सेयरहरू सबै पब्लिकमा कन्भर्ट हुन्छ।
यसको लकिङ पिरियड खोलिसकेपछि पब्लिकमा 100% के हुन्छ, फ्लटिङ हुन्छ, त्यस कारणले त्यसमा सप्लाई आउन सक्छ। यो कुरा पनि तपाईँले चेक गर्नु पर्यो विशेष गरेर। फेरि अरू जस्तै इन्सुरेन्समा अनि तपाईँको कमर्सियल ब्याङ्कमा, माइक्रो फाइनेन्समा प्रमोटरको लकिङ खोलेर केही फरक पर्दैन। प्रमोटरले किन्ने भनेको प्रमोटरै बन्ने हो, त्यसले फरक पार्दैन फेरि है। कतिपय साथीहरूलाई यो भएछ कि जस्तै इन्सुरेन्सको पनि ल प्रमोटर लकिङ खुल्दैछ अरे भनेर न्युज सुन्ने बित्तिकै ओहो सर यसको खुल्दैछ अरे के गर्ने होला, अब सप्लाई आउँछ कि भन्ने डराउनुहुन्छ, त्यस्तो केही फरक पर्दैन है। ती कम्पनीहरूमा केही फरक पर्दैन त्यो सेक्टरमा। विशेष गरेर यो सेक्टरहरू चाहिँ तपाईँले त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। यदि तपाईँले फर्स्ट भर्खर सेयर किन्न सुरु गर्नुभएको छ भने यो कुरा थाहा पाउनु पर्यो। अनि त्यस पछाडि अर्को तपाईँले थाहा पाउनु भनेको त्यसको ट्रेन्ड थाहा पाउनु पर्यो, मार्केटको ट्रेन्ड कसरी बनिराखेको छ त है। ट्रेन्ड भनेको कुन ट्रेन्डमा छ मार्केटले, अब जस्तै बढ्ने क्रममा पनि के गर्छ मार्केटले, यसरी यसरी हायर हाई बनाइराखेको छ कि यसरी हायर हाई होइन, एउटा हाई त्यो हाईलाई ब्रेक गरेर अर्को यस्तो खालको ट्रेन्ड देखिनु भएको छ कि कस्तो छ त्यसमा ट्रेन्ड होइन। यो भनेको तपाईँको यहाँ हाई बनायो होइन, यो हाईलाई अर्कोले तोड्यो, यहाँ माथि बनायो अर्को हाई तोड्यो, लो पनि पहिला बनाएको लोमा नआई माथिबाटै फर्क्यो माथिबाटै फर्क्यो। यसलाई चाहिँ डावा थ्योरी अनुसार यसलाई चाहिँ हायर हाई र हायर लो मानिन्छ, यसलाई चाहिँ अप ट्रेन्ड अथवा बुलिस भनिन्छ। यस्तो ट्रेन्डमा तपाईँले किन्न खोजेको स्टक छ कि छैन त्यो कुरा चेक गर्नु पर्यो। यसको बारेमा पनि डिटेलमा भिडियो छ, तपाईँले च्यानलमा गएर हेर्नु होला है नयाँ हुनुहुन्छ भने। अनि त्यस पछाडि फेरि कहिलेकाहीँ के पनि हुनसक्छ भन्दा त्यो कम्पनीको ट्रेन्ड चाहिँ साइडवेजमा पनि हुनसक्छ, कहिलेकाहीँ निश्चित अङ्कमा त्यहीँनिर तलमाथि बस्दिने, यसरी बस्दिने कि दुई चार अङ्कले मात्र तलमाथि तलमाथि भएर बस्ने। त्यस्तो स्टकमा तपाईँले सर्ट टर्मको लागि ट्रेड लिएर कामै भएन, किनभने दुई चार अङ्कले मात्र प्लस माइनस भएर बस्छ, त्यस्तोमा खासै ट्रेड लिएर काम छैन। अनि अर्को ट्रेन्ड भनेको त झन् डाउन ट्रेन्ड हुनसक्छ, यसरी लोवर हाई र लोवर लो बनाउँदै तलतिर गएको हुनसक्छ। अब यस्तो छ भने पनि पहिलाको हाई तपाईँले किन्नु भएन है, यस्तो बेलामा पनि कि बाई गर्नु भएन, एउटा हाई बनायो त्यसलाई तोड्न नसके तलैबाट फर्क्यो, अनि त्यसलाई पनि नतोडेर तलैबाट फर्क्यो, यस्तो ट्रेन्ड बनेको छ त्यो कम्पनीमा भने पनि तपाईँले किन्नु भएन। जस्तो इक्जाम्पल म एक दुईवटा स्टकहरूमा म तपाईँलाई देखाइदिन्छु हेर्नु है। अब जस्तै कुनै एउटा इक्जाम्पलमा हेरौँ है, जस्तै ल एनआइसिए, ल एनआइसी एसियालाई एकचोटि मैले हेरेँ है त, इक्जाम्पल तपाईँलाई देखाउन खोज्दैछु है। यसलाई एजुकेसन पर्पजको रूपमा चाहिँ तपाईँहरूले लिनु होला है। ल हेर्नुहोस्, अब यसमा ट्रेन्ड कस्तो छ त भन्दाखेरि यसले पनि के बनाएको छ भन्दा यहाँबाट एउटा हाई बनायो, फेरि लो बनायो, हाई बनायो, अनि फेरि लो बनाउँदा अब यो लोलाई यसले ब्रेक नगरिकन यहाँ लो बनाएको छ नि त पहिला यो रेन्जमा होइन, यो लोभन्दा तल नआइकन यहीँबाट फर्किन्छ भने त्यसलाई नै अप ट्रेन्ड मानिन्छ। त्यस्तो स्टकहरूमा तपाईँले ट्रेड लिन सक्नुहुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ बुलिस सेन्टिमेन्ट मानिन्छ। जस्तै यहाँ त बनाइसक्यो नि त तल होइन, जस्तै यहाँ लो बनाएको थियो अनि त्योभन्दा फेरि माथि बनाइदियो लो, अहिले यहाँ लो बनाएको छ, अब योभन्दा माथिबाट यहाँ झर्दैछ। अब बाई the way तपाईँले अहिले वेट गर्नु पऱ्यो, यो लोलाई ब्रेक गरेर तल नआउँदै यही रेन्जबाट अथवा यहीँबाट माथि जान्छ भने तपाईँले यस्तो स्टकहरूमा चाहिँ बाई गर्न सक्नुहुन्छ है, किनभने यसले ट्रेन्ड चेन्ज गर्यो, आफ्नो स्ट्रक्चर ब्रेक गरेर आफ्नो क्यारेक्टरमा चाहिँ यसले के गरेको छ, स्ट्रक्चर ब्रेक गर्दै गएको छ, स्ट्रक्चर ब्रेक गर्दै गएको छ है। यस्तो स्टकहरू हेर्नु पऱ्यो। अनि जस्तै इक्जाम्पलको लागि अर्को, जस्तै तपाईँले अब कुनै एउटा फाइनेन्सको इक्जाम्पल दिउँ, जेएफएल हेरौँला है, इक्जाम्पल है, मैले तपाईँलाई इक्जाम्पल मात्र देखाउन खोजेको है। यसमा पनि के छ ल हेर्नुहोस्, कति राम्रो ट्रेन्ड बनेको छ फाइनेन्समा। यसले यो हाई बनायो, लो बनायो, हाई लो बनायो, हाई लो बनायो, ल हेर्नुहोस् हाई बनायो, लो बनायो, हाई बनायो, ल हेर्नुहोस् यति राम्रो ट्रेन्ड छ, हायर हाई र हायर लो छ भनेपछि यसमा एकदमै बुलिस सेन्टिमेन्ट छ। यस्तो खालको स्टकहरूमा तपाईँले ट्रेड लिन सक्नुहुन्छ। अब यसले पनि के गर्नु भएन, योभन्दा तल चाहिँ आउनु भएन। अब तपाईँले यहाँ माथि नै लिनुभएको छ भने यो रेन्जमा के गर्नु पर्यो, तपाईँले स्टप लस राख्नु पर्यो। अब स्टप लस कसरी राख्ने त्यसको बारेमा पनि डिटेलमा भिडियो छ, च्यानलमा एकचोटि गएर खोज्नु होला, टेक्निकल एनालाइसिसको प्लेलिस्टमा छ, त्यो भिडियो पनि हेर्नु होला। तपाईँलाई स्टप लसको बारेमा आइडिया छैन भने कसरी स्टप लस राख्ने के गर्ने भन्ने कुरा थाहा छैन भने त्यो भिडियो पनि एकचोटि हेर्नु होला, त्यो हेरेपछि तपाईँलाई क्लियर हुन्छ होइन। अब यो रेन्जमा तपाईँले यो लोमा चाहिँ राख्नुभयो भने यो लोमा आउने बेलासम्म वेट गर्नुहुन्छ अनि त्यहाँभन्दा माथि गइसके पछाडि तपाईँले प्रफिट बुक गर्नुहुन्छ। यस्तो ट्रेन्डमा चाहिँ भएको हुनु पर्यो है, यस्तो ट्रेन्डमा भएको हुनु पर्यो, त्यो हेर्नु पर्यो। अनि तपाईँले कतिपय साथीहरूलाई लाग्न सक्छ, फेरि कतिपय साथीहरूलाई लाग्न सक्छ के त भन्दाखेरि कुनै स्टक चाहिँ कसरी सेलेक्सन गर्ने भन्ने पनि लाग्न सक्छ, त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु, हेर्नु होला। अथवा सर तपाईँलाई थोरै छोटकरीमा चाहिँ अहिले जानकारी दिन्छु हेर्नु है। अनि त्यस पछाडि अरू स्टकहरू जस्तै एसडिएलमा हेऱ्यौँ भयो भने के छ यसको ट्रेन्ड हेर्नुहोस् पहिला होइन। ल हेर्नुहोस्, एसडिएलमा पनि के छ भन्दाखेरि यसले पनि अब आफ्नो ट्रेन्ड चेन्ज गर्दैछ। के बनायो, यहाँबाट यो हाई बनायो, लो बनायो, हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनायो। अब यहाँबाट यदि फर्किन्छ भने यसमा पनि ट्रेन्ड चाहिँ राम्रै हुन्छ। अब यस्तो स्टकमा तपाईँले स्टप लस राख्नु पऱ्यो भने यो क्यान्डलको बटममा तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्टप लस राख्न सक्नुहुन्छ। यहाँभन्दा तल आयो भने नकिन्ने अथवा किनेको स्टप लस गर्ने, यहाँभन्दा माथि हुने बेलासम्म तपाईँले वेट गर्ने। त्यो हिसाबले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ट्रेड लिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले ट्रेड लिनु पर्यो। अनि जस्तै तपाईँलाई एकदमै भेरी सर्ट टर्मको लागि स्टक सेलेक्सन गर्नु पर्यो भने, जस्तो इक्जाम्पलको लागि तपाईँले के हेर्नु पर्यो, त्यसको टर्नओभर भोल्युमहरू हेर्नु पर्यो। जसमा बढी टर्नओभर र भोल्युम आएको छ त्यो स्टकमध्ये कुनै एउटा स्टक पिक गर्ने। जस्तै तपाईँले हेर्नुभयो भने ल शिवमको इक्जाम्पल दिएँ मैले, शिवम हेरौँ है, ल शिवम हेरेँ, ल SHIVM Shivam हेरेँ है। ल हेर्नुहोस्, अब शिवममा कस्तो ट्रेन्ड बनिरहेको छ। ल हेर्नुहोस्, शिवममा पनि एकदमै राम्रो ट्रेन्ड देखिरहेको छ। अब यो तपाईँले यसमा हेर्न गाह्रो भयो, अप र डाउन देखाउन गाह्रो भयो भने तपाईँले यसैलाई के गर्न सक्नुहुन्छ भन्दा लाइनमा पनि हेर्न सक्नुहुन्छ कि। ल हेर्नुहोस्, लाइनमा हेर्दा त क्लियरली अप डाउन देख्नुहुन्छ नि, जिगज्याग होइन। ए ऐ क्यान्डलमा देख्न गाह्रो भयो थियो, थोरै माथि गयो तल गयो, थोरै माथि थोरै माथि यसरी गइरहेछ। भनेपछि यसमा के देखियो, ट्रेन्ड चाहिँ राम्रो देखियो होइन। अब यसलाई चाहिँ क्यान्डलमा हेर्दा तपाईँलाई कतिपय साथीहरू झुक्किन, हाई र लो झुक्किन सक्छ नि त, त्यो कारणले यो गरेको है। अब यसमा पनि तपाईँले हेर्नु पऱ्यो भने स्टप लस के राख्न सकिन्छ, लगभग यहाँसम्मको स्टप लस राख्न सकिन्छ यो प्रिभियस हाईको, अथवा स्टप लस राख्नलाई तपाईँले विभिन्न इन्डिकेटरहरू छ, इन्डिकेटरको फलो गर्न सक्नुहुन्छ, अथवा माथिको भिडियो चाहिँ तपाईँले एकचोटि वाच गर्नुहोला, च्यानलमा छ त्यो भिडियो वाच गर्नुहोला, स्टप लस कसरी गर्ने अनि तपाईँले स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ। जहिले पनि तपाईँले सर्ट टर्म ट्रेड लिँदै हुनुहुन्छ भने के गर्नु पर्यो, पहिला स्टप लस राख्नु पर्यो। स्टप लस राखेर त्यहाँभन्दा तल आयो भने, स्टप लस हन्ट भयो भने तपाईँले सेल आउट गर्ने, र स्टप लसभन्दा माथि नै छ भने वेट गर्ने र माथि माथिको टार्गेटहरू तपाईँले राख्न सक्नुहुन्छ। यदि एटलिस्ट यति कुरा मात्रै तपाईँले जान्नुभयो भने अझ धेरै कुराहरू छ, फर्दर भिडियोहरूमा म तपाईँलाई कमिङ भिडियोहरूमा बनाउने छु। भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। यस्तै महत्त्वपूर्ण भिडियो तपाईँहरूले यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। अनि आगामी दिनमा म अझ डिटेलमा यसको पनि इन डेप्थमा गएर तपाईँलाई भिडियोहरू प्रस्तुत गर्नेछु। आजको भिडियोमा मैले यति नै गरेँ। भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।